मिटिङ रुम यही हो। हामी यतै आफ्नो पोडकास्ट सुट गर्छौँ होइन। यतै रुममा हामी सुट गर्ने गर्छौँ। यही रुममा सेटअप हुने गर्छ। कतिलाई थाहा छ भने चाहिँ, कतिलाई थाहा छैन भने कन्भर्सेसन हुनुभन्दा अगाडि भन्छु र भ्लगिङै भनिरहेको छु भन्न चाहिँ तिमीलाई होइन। यसरी सेटअप गर्छु अनि गेस्टलाई बोलाउँछु अनि यहाँ बस्छु। म चाहिँ यो एउटा माइकमा बस्छु अनि सिलेस्का चाहिँ यहाँ बस्यो टक्क अब होइन।
यो चाहिँ मेरो माइक हो अहिलेको लागि।
सो ओ क्लियर छ, क्लियर छ होइन त?
एकदम क्लियर।
जस फेस छेका छैन है।
छैन छैन।
सो कतिजना कन्फ्युज हुनुभयो होला होइन, यो के हो भनेर के। सो आज म रिभिल गर्दैछु यो के हो भनेर। सिलेस्का पनि कन्फ्युज भयो होइन, यो के हो भनेर। सो यो
यो चाहिँ हाम्रो रुपेशको क्रिएटिभ सेटअप फर पोडकास्ट।
यसरी त्यो मान्छेले क्रिएटिभ नै भन्छ है, तर भन्दा चाहिँ तर मलाई चाहिँ क्रिएटिभ लाग्दैन खै किन किन। तर माइक कतिले चाहिँ माइकै हो भनेर पनि सोच्नुहुन्छ, तर माइक चाहिँ होइन होइन। अब एकैछिन है त, यसो नि यसमै बोल्ने हो म। अब तिमीले चाहिँ यसमा बोल्ने होइन, म चाहिँ नजिक नै बोल्नुपर्छ।
यहाँ नजिक पो जानु पर्यो है।
त्यो चाहिँ म गेस्टलाई चाहिँ गेस्टलाई क्यामेराबाट रेकर्ड हुन्छ तिम्रो, अनि मेरो चाहिँ एउटा क्यामेराबाट रेकर्ड हुन्छ।
ए हो, यहीँबाट। अनि तर मेरो क्यामेरा त यता छ फेरि। अनि
चाहिँ कुराकानी सुरु हुन्छ। सो अब चाहिँ स्टार्ट गर्न लागेको छु होइन हाम्रो भ्लगिङ अब चाहिँ पोडकास्ट चाहिँ कुराकानी चाहिँ अब स्टार्ट हुन्छ है त। हेलो हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भ्लगमा। र आज पनि म पोडकास्ट सुट गर्न जान लागेको छु होइन। सो त्यही हो, म रेडी सेडी भएर अब आज 11 बजीभित्र पुग्नुपर्ने छ पोडकास्टको लागि चाहिँ। त्यही हो, पोडकास्ट अब गएर सुट गर्नुपर्ने छ होइन। सो बाइक कुरा चाहिँ म बाहिर गर्छु, अहिले चाहिँ म निस्केँ अहिलेको लागि चाहिँ। म चाहिँ भनौँ न विमल ब्रोलाई भेटेर अब यता शङ्खमूलतिर जान लागेको। अहिले चाहिँ म पुलचोकमा छु, पुलचोकबाट चाहिँ शङ्खमूल जान लागेको छु। शङ्खमूलमा चाहिँ त्यो पोडकास्ट गर्नुपर्ने थियो, सो पोडकास्ट सुट गर्न जान लागेको छु। विमल ब्रोसँग पनि भर्खर भर्खर छुटेँ। अब भनौँ न अब चाहिँ डाइरेक्ट शङ्खमूलमा गएर चाहिँ भेट्नेछु सबैलाई। सो म बारदली रेस्टुरेन्ट चाहिँ पुगिसकेँ होइन। म चाहिँ अहिले ठ्याक्कै बारदली रेस्टुरेन्ट बाहिरतिर छु भनौँ न। ठ्याक्कै यो हाम्रो गेस्टलाई चाहिँ म लिन आएको छु भनौँ न। गेस्ट चाहिँ हाम्रो सिलेस्काजी चाहिँ हाम्रो लोकेसन कन्फ्युज हुनु भयो भन्नुभयो होइन। सो उहाँलाई चाहिँ म लिन आएको छु। उहाँ चाहिँ उता सायद बानेश्वरबाट आउँदै हुनुहुन्छ होला होइन। म चाहिँ ठ्याक्कै अहिले बाटोमा कुरिरहेको छु। अहिले उहाँलाई यहाँबाट भनौँ न उहाँ लोकेसन कन्फ्युज हुनुभएको टाइप कुरा गर्नुभयो कि उहाँले। सो उहाँलाई म यहाँबाट पिकअप गर्छु अनि यहाँबाट लिएर जान्छु भनौँ न। म चाहिँ आजभोलि चाहिँ होइन यसो भ्लगिङ पनि ट्राई गरिरहेको छु कि।
ए हो।
भ्लगिङ पनि त्यही यसो सिलेस्कालाई सरप्राइज दिनु भनेर।
हेलो।
सो त्यही हो, सिलेस अघि मैले इन्ट्रोडक्सन पनि दिएको थिएँ, म भ्लगिङ गर्दै आउँदैछु भनेर।
हजुर, ए ए ओके।
अगाडिदेखि सिलेस्काको बारेमा त्यस्तो इन्ट्रोडक्सन मैले दिनै पाइनँ कि, दिन्छु भनेको ठ्याक्कै आइहाल्यो होइन। म अघि तिमी आउँदाखेरि नै आएको हो क्या।
ए ए हो, ए
त्यस्तो राम्रो इन्ट्रोडक्सन दिएको पाएँ।
अघि नै स्टार्ट भइसकेको थियो, अघि नै स्टार्ट भइसकेको थियो।
हजुर पोडकास्टमा मेरो त म आजभोलि ऱ्यान्डमली भ्लगिङ गरेर चाहिँ के भइरहेको छ थाहा छैन क्या।
ए सरप्राइज नै भयो मलाई पनि।
सो सिलेस्का मेरो एकदम भनौँ न special guest, one of the special guest हुनुहुन्छ भनौँ न होइन। सिलेस्काले एकदम बिगिनिङमै मैले कस्तो लाइटिङ आइरहेको छ कि। सो बिगिनिङमै मैले भनौँ न पोडकास्टको लागि सपोर्ट मागेको थिएँ, त्यति बेला सपोर्ट मिलेन भने सपोर्ट गरेको थिएँ भन्नु खोजेको मैले।
आइरहेको मिलेन। सपोर्ट थियो बट टाइम मिलेन भनौँ न।
टाइम मिलेन, 5 महिना दसैँभन्दा अगाडि पनि हामीले गर्न ट्राई गरेको थियो, मिलेन भनौँ होइन। सो आज टाइम मिल्यो भनौँ न, मिलाएको पनि होला हामीले होइन।
मिलिरहेछ।
सो त्यही हो, अब चाहिँ हामी पोडकास्ट सुट गर्न जाँदैछौँ।
Let's go.
So जाउँ गइदिउँ ल।
अनि यो पज भइरहन्छ कि कन्टिन्यू
यो होइन, अब हुन त खासै मैले अस्ति पनि एउटा गेस्टसँग पनि मैले भ्लगिङ पनि गरेको थिएँ।
यहाँ हो।
यही हो। सो हाम्रो मिटिङ रुम यही हो, हामी यतै आफ्नो पोडकास्ट सुट गर्छौँ होइन। अस्ति पनि तपाईँहरूले देख्नुभयो होला होइन, हाम्रो यतै रुममा हामी सुट गर्ने गर्छौँ। यही रुममा सेटअप हुने गर्छ। कतिलाई थाहा छ भने चाहिँ, कतिलाई थाहा छैन भने।
नाइस है,
हजुर
राम्रो छ भने क्या नाइसवाला।
ए राम्रो छ, राम्रो लाग्यो,
एकदम क्लासीवाला, कस्तो भन्ने मैले, एस्थेटिक भाइब्स आइरहेछ।
राम्रो लाग्यो। त्यो एस्थेटिक भाइब्स, जस पैसा वसुल भयो मलाई त, अरू केही चाहिँदैन।
भयो भयो। कता हो मेरो सिट चाहिँ?
यता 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 सिरियस यता। म प्रायः हुन त म गेस्टहरू त जता पनि बस्नुहुन्छ है, तर अब चाहिँ यसो सोचिरहेको छु एउटा यहीँ ठाउँमा चाहिँ बसाउनु पर्ला कि, एउटा फिक्स गऱ्यो भने चाहिँ अलिक सजिलो, क्यामेरा ट्राइपोड पनि मिलाउनु सजिलो हुन्छ भनेर चाहिँ त्यो गर्ने प्लानिङ गरिरहेको छु कि।
एउटा फिक्स्ड
त्यो गर्दाखेरि चाहिँ बेस्ट होला भनेर चाहिँ सोचिरहेको छु।
दुईवटा साइडमा हुन्छ।
दुईवटा साइडमा हुन्छ, दुई साइडमा हुन्छ, एउटा साइडमा एउटा मोबाइल अनि एउटा साइडमा एउटा मोबाइल हुन्छ, अनि त्यसरी सुट हुन्छ।
ए
अनि त्यही हो क्या। अब यो यसो अब हेरौँ न कति दिनसम्म भ्लगिङ गर्छु मलाई थाहा छैन होइन।
ए
सो सिलेस्का पनि मेरो भ्लगिङमा चाहिँ एपियरेन्स भयो भनौँ न।
के भन्ने अब मैले? Yeah, thank you for making me part of this.
यो भइहाल्यो नि। अब अझै यो अलिक टाइमसम्म हुन्छ होला सायद भ्लगिङ त हल्का फुल्का है।
Okay.
सो एकैछिन है त।
So दुईटा क्यामेरा एन्ड भ्लगिङ एउटा भइरहन्छ।
अब भ्लगिङ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुनु, त्यस्तो हुँदैन।
पोडकास्ट पनि भ्लग भएन त।
अनि ए पोडकास्ट हुन त फेरि हामीले होइन, यसो हुन्छ क्या, फेरि हामीले चाहिँ पोडकास्ट टाइपकै भ्लगिङ गर्दा पनि हुन चाहिँ हुन्छ। फेरि इनडेप्थ स्टोरीहरूले होइन भ्लगिङ टाइपकै पोडकास्ट गरेर हुन्छ क्या, लाइक ऱ्यान्डमली भेट्यो अघि हामी होइन, त्यसको पनि रेकर्ड गरिदिने, अनि लास्टमा बसेर चाहिँ पुरै क्याजुअल क्या, पुरै क्याजुअल गर्ने, त्यस्तो पनि इन्ट्रेस्टिङ छ, तर आफ्नो बजेट छैन होइन।
अँ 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 ए ए ए ओके,
हुन त आफैले पनि गर्न सकिन्छ हुन।
ठिक छ, हुँदै गर्छ। सो यो चाहिँ उसको लागि युज हुन्छ होइन, यो फोन पनि पोडकास्टकै लागि?
भ्लगिङको लागि नै युज हुन्छ, हल्का फुल्का यसो हल्का फुल्का रेकर्ड गर्छु।
दुईवटा फोन भ्लग एन्ड ए दुईवटा पोडकास्ट एन्ड एउटा ए ओके,
ए भ्लग त होइन, पोडकास्ट, दुवै पोडकास्ट हो। पोडकास्टको लागि त दुवै पोडकास्टको लागि हो, अनि भ्लगिङको लागि चाहिँ भ्लगिङ के बोलिरहेँ म पनि, हे कस्तो
सेटअप गरौँ न।
सिम्पल कुराले कस्तो म घुमाइ फिराइ भनिरहेको छु क्या। यसो छ, दुईवटा मोबाइल छ होइन, दुईवटाबाट पोडकास्ट मात्र सुट हुन्छ।
नाइ, सेटअप नै गर्छु।
भ्लगिङ चाहिँ यसो टाइम टाइममा हल्का फुल्का यसो हल्का फुल्का सुट हुन्छ होइन।
ए ल ल, ठिक छ।
अब यसो अब भ्लगिङ नेपालमा यसो बुम भइरहेको छ क्या, यसो त्यहाँबाट पनि यसो होला कि भन्ने टाइपको छ क्या। अनि मलाई इन्ट्रेस्ट पनि, मलाई मजा आइरहेको छ कि आजभोलि पब्लिक पनि भ्लगिङ गरिरहेको छु कि, पब्लिक पनि अपलोड गरेको छैन।
ठिक छ। ए ओके, अनि रेस्पोन्स आइरहेछ? ए कसै कसैले त मान्नुहुन्न नि त फेरि।
ए त्यस्तो कहाँ मान्छेहरूसँग गर्दिनँ,
नाइ भनेर एक्कासी सरप्राइज दिँदाखेरि अनि रिसाउनुहुन्छ होला कोही।
मान्छेहरूसँग गर्दिनँ म त, साथीहरूसँग प्रायः चाहिँ साथीहरूसँग त गरि नै हाल्छु होइन।
ए ए ए अँ
अनि पब्लिक भ्लगिङ भन्दा एक्लै बोल्ने त्यो यस्तो यस्तो म यहाँ जाँदैछु यताउता टाइपको क्या,
ए ए त्योवाला त अँ त्यो त ए
केही छैन। होइन म सेटअप मैले पनि भन्न सकिनँ होइन
त्यस्तो धेरै चिज अब मेरो लाइफको त धेरै एक्सपिरियन्स पनि छैन होइन।
है,
20-22 वर्षमा कति नै चिज देख्छु र।
के थाहा तर भन्नै सकिँदैन। 20-22 वर्षको मान्छे 25-26 वर्षको मान्छेभन्दा त्यो हुन्छ है
40-50 जना एउटा हुन्छ नि त, बायोलोजिकल एज हुन्छ, एउटा मेन्टल एज हुन्छ भन्छ नि। कसैको बायोलोजिकली धेरै हुन्छ, मेन्टल एज कम हुन्छ।
जुगाडहरू। अब
यो त क्रिएटिभिटी हो नि त, यसरी यहाँ यसरी मिलाउने भनेर।
क्रिएटिभिटी नै भन्दा पनि हुन्छ यो, तर कस्तो भन्ने क्या अब, तर जुगाड चाहिँ जुगाडै हो है, तर लास्टै जुगाड। तर यो जुगाड फेरि त्यति धेरै नगरेर पोडकास्ट चालु भएको छैन कि,
हो, यतिको मिहिनेत त चाहियो नि त।
मिहिनेत लास्टै अब त्यहाँबाट केही रिजल्ट, अब मिहिनेत गर्नु, मिहिनेत त चाहियो है।
त्यही त हो, त्यो रिजल्ट अब विदाउट केही एक्सपेक्टेसन्स गर्नु भनेपछि त त्यो that will lead to something bigger नै के पछि।
त्यो चाहिँ मलाई पनि लाग्छ है त्यो।
अघि भने नि। ढोका लगाउनु है, बाहिर हल्ला धेरै आउँछ।
ए म हुन्छ अहिले म लाउँछु, ए हुन्छ म अहिले लाउँछु म अहिले, हुन्छ हस्। ओ त्यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ यो, तर मैले पाइरहेको छु धेरै कुरा पोडकास्टको थ्रु चाहिँ, आफ्नो ग्रोथदेखि लिएर होइन, कस्तो भन्ने कि अब ग्रोथदेखि लिएर जस ठाउँ ठाउँमा म बुक क्लबमा गएको पनि पोडकास्टकै कारणले नै हो है। पोडकास्ट गेस्ट खोज्नलाई
बुक क्लब के भइरहेछ हाम्रो?
बुक क्लब क्विट भइसक्यो नि, के भन्ने अब क्विट भइसक्यो
त्यही त, स्टार्ट गर्नुपर्ने फेरि।
स्टार्ट, खै के भन्ने अब त्यसमा।
बुक पढ्ने बानी हराइसक्यो।
अब बुक विशेष क्लब अब स्टार्ट गर्नुपर्ने, तर अब चाहेर पनि हुँदैन जस्तै छ अब एक्लै चाहिँ।
के अट्याच गर्ने हो?
हजुर अट्याच होइन, यो चाहिँ अट्याच गर्न खोज, अट्याच चाहिँ होइन,
अट्याच गर्ने हो ड्रेसमा? ए यो चाहिँ के रहेछ, मैले आज फर्स्ट टाइम देखिरहेको छु।
यो एकैछिन है त, भ्लगिङमै सुट गरिदिउँ त सिरियस खाले यो एउटा क्युरियोसिटी के होला भनेर हो साँच्चै हुनुपर्दाखेरि, किनभने यो क्युरियोसिटी धेरैलाई हुनसक्छ नि होइन।
भइरहेछ। सो अब भन मलाई त्यो के हो?
भइरहेछ, ए भइरहेछ। सो अडियन्स एभ्री वान होइन, सो कतिजना कन्फ्युज हुनुभयो होला होइन यो के हो भनेर के। सो आज म रिभिल गर्दैछु यो के हो भनेर, सिलेस्का पनि कन्फ्युज भयो होइन यो के हो भनेर। सो यो जुगाडको लागि माइक हो कि खासमा, यसमा चाहिँ माइक होइन नि, कहाँ माइक हो यो, मान्छेलाई चाहिँ फेरि हेर्दाखेरि माइक जस्तो लाग्छ है फेरि यो यसमा यो हाम्रो चाहिँ फिल्टर गर्ने भयो होइन, यो ठ्याक्कै माइक जस्तै देख्छ है फेरि, अनि कन्फ्युज हुन्छ कि मान्छे माइक हो भनेर, तर माइक चाहिँ होइन फेरि यो
अब यस्तो फर्स्ट टाइम देखेँ मैले। माइक नै हो यो? ए ओके। अनि हो चाहिँ के त? Because यो त माइक हो,
यो यसो हो, यो चाहिँ फिल्टर भयो है। अनि चाहिँ यो स्ट्यान्ड होइन, यो चाहिँ उयो हो खासमा, यो धागोको हो कि
स्ट्यान्ड मात्र हो। ए हो, यसको काम चाहिँ के हो त, फङ्सन?
काम यो धागो यसमा राख्ने हुन्थ्यो
ए।
ए, मैले बुझेँ। ए, अनि यसको यहाँ चाहिँ के स्ट्यान्डको काम छ यसको?
स्ट्यान्डको यो चाहिँ अड्काउनुलाई मात्र हो कि मान्छेलाई चाहिँ हेर्दाखेरि चाहिँ हेर्नु माइक जस्तो लाग्छ क्या। सो यो कतिलाई क्लियर भयो होला क्या, यो चाहिँ त्यही हो, सिलेसकालाई पनि यसो क्लियर गराइदिएँ होइन।
नाइस।
अब चाहिँ यो भनौँ न, अब चाहिँ सुरु हुन्छ, अब एकैछिनमा, अब धेरै टाइम लाग्दैन। यो यतिकै यो यस्तो गर्ने हो होइन, यस्तै गरेपछि
ल, यो चाहिँ हाम्रो दिपेशको क्रिएटिभ सेटअप फर पोडकास्ट।
ए सरी, त्यो मान्छेले क्रिएटिभ नै भन्छ है, तर भन्नु चाहिँ तर मलाई चाहिँ क्रिएटिभ लाग्दैन खोइ किन किन।
अब यो धागोको यहाँ पनि युज गर्नु मिल्छ भनेर त कहाँ याद आउँछ त?
मान्छेले तर माइक नै सोच्ने रहेछ है कतिले, फेरि माइक नै हो भनेर, तर माइक चाहिँ
स्ट्यान्ड जस्तो लागिरहेको थियो मलाई चाहिँ।
तर माइक कतिले चाहिँ माइकै हो भनेर पनि सोच्नुहुन्छ तर माइक चाहिँ होइन होइन। अब एकैछिन है त, यसो नि यसमै बोल्ने हो हाम्रो, अब तिमीले चाहिँ यसमा बोल्ने हो होइन, म चाहिँ नजिकमै बोल्नुपर्छ।
ओके, यहाँ नजिक त जानु पर्दैन।
यो चाहिँ म गेस्टलाई चाहिँ गेस्टलाई क्यामेराबाट रेकर्ड हुन्छ तिम्रो, अनि मेरो चाहिँ एउटा क्यामेराबाट रेकर्ड हुन्छ,
ए हो, यहीँबाट? अनि तर मेरो क्यामेरा त यता छ फेरि। अनि क्यामेरामा हेर्नु कि?
क्यामेरामा हेर्नु पर्दैन, हामी कुराकानी
ए ए, तिमी यहीँ बस्ने हो? त्यहाँ बस्ने हो नि?
म उता बस्ने हो म होइन, मलाई हेरेर हो
तर म यहाँ हेरेर बोल्छु। ए,
मै कन्फ्युज होला जस्तो।
बट माइक ए यहाँ चाहिँ गएर बोल्नु पऱ्यो।
ए माइक कम्फर्टेबल चाहिँ कसरी हुन्छ यो मिलाउने, आफै फ्लेक्सिबल गर्ने कि।
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ।
ल ओके, अब यसरी यो चाहिँ मेरो चाहिँ यहाँ हुन्छ होइन सेटअप चाहिँ, अब मेरो चाहिँ भइसक्यो।
ल, यो बन्द गरिदिउँ है।
अब ओके, अब चाहिँ हुन्छ एकैछिन है त, एउटा सानो देखाइदिउँ होइन, त्यसपछि बन्द गरिदिउँ न त, यो भइहाल्यो। अब म चाहिँ यतिकै बोलिरहेको हुन्छु कि यो माइक चाहिँ अलिकति अगाडि नै ल्याएर बोल्नुपर्ने हुन्छ कि खासमा, त्यस्तो छ। अब यसरी नै बोल्ने, यसरी नै कुराकानी गर्ने हो कि, माइक चाहिँ मेरो अगाडि ल्याउनुपर्छ, किन भन्दाखेरि यो जुगाडु सेटअप हो कि।
ए ल ल।
म गेस्टलाई चाहिँ म हुन त म यसो भन्छु कि भनौँ न के भन्छु भन्दा अलिकति कन्भर्सेसन हुनुभन्दा अगाडि भन्छु त भ्लगिङै भनिरहेको छु भन्न चाहिँ तिमीलाई होइन, यो चाहिँ अलिकति लाउड बोल्नुपर्छ कि, म भिडियो पनि भनिरहेको हुन्छु कि।
ल ल, ठिक छ, ल ट्राई गर्छु म।
ओके हुन्छ, भ्लगिङ त्यो बन्द गर्दा हुन्छ।
Okay, let's start अब।
मेरो एकचोटि फेस कतिको क्लियर आएर छ कि हेर नि एकचोटि, त्यसमा चाहिँ यतिकै क्लियर छ, यो क्लियर छ, क्लियर छ होइन त, जस फेस छेका छैन है।
एकदम क्लियर छैन छैन, अझ वाल सबै आइरहेछ।
एकचोटि तिम्रो हेर त, सबै आइरहेको छ होइन त, तिम्रो पर्फेक्ट
ल,
भइहाल्यो नि, त्यो भयो के चाहियो र होइन, साँच्चै भन्नु भन्दाखेरि
अब सक्यो, बन्द गर्ने हो। यति भयो केही चाहिँदैन।
रोस्ट गर्नु भएन। सो सेकेन्ड टाइम मेरो अलिकति आवाज पनि चेन्ज भयो। सेकेन्ड टाइम चाहिँ यो यसो म भ्लगमा पनि सरी पोडकास्ट गर्दाखेरि पनि भ्लग सुट गरिरहेको छु भनेर चाहिँ देखाउनको लागि क्या, यो कसरी गरिरहेको छु मलाई पनि थाहा छैन होइन, कि गेस्टलाई इरिटेट गरिरहेको छु पनि थाहा छैन होइन।
होइन,
सो मेरो सेटअप भयो, सेटअप यसरी नै गर्छु होइन। मेरो फर्स्ट एपिसोड भन्दा नि अस्तिको भ्लगमा पनि देख्नुभयो होला तपाईँहरूले, यसरी सेटअप गर्छु अनि गेस्टलाई बोलाउँछु अनि यहाँ बस्छु म चाहिँ यो एउटा माइकमा बस्छु अनि सिलेस्का चाहिँ यहाँ बसेर टक्क अब होइन।
यो चाहिँ मेरो माइक हो अहिलेको लागि।
सो सो त्यहाँ बसेर होइन हामी जस अब चाहिँ कुराकानी सुरु हुन्छ। सो अब चाहिँ स्टार्ट गर्न लागेको छु होइन हाम्रो भ्लगिङ अब चाहिँ पोडकास्ट चाहिँ कुराकानी चाहिँ अब स्टार्ट हुन्छ है त। हाम्रो सकिसक्यो भनौँ न, हाम्रो पोडकास्ट पनि सक्यो होइन। र हाम्रो गेस्टलाई मैले अलिक दुःख दिएँ भनौँ न, गेस्टलाई मैले बढी नै दुःख दिएँ जस्तो पनि लागिरहेको छ।
Not at all.
सक्यो भनौँ, तर धेरै लामो समय भयो कुराकानी, तर हाम्रो एकदम लामो समयको प्लानिङ पुरा भयो है।
Finally हो, एकदम आज आएर बल्ल फाइनली कम्प्लिट भयो। खुसी लाग्यो, रमाइलो भयो।
मलाई पनि खुसी लाग्यो, रमाइलो नि भयो। र अब यो हाम्रो ऱ्यापअप गर्छ, यो सबै यो जुगाडु सेटअपहरू सबै बन्द गर्छौँ होइन। अब जस हाम्रो सानो रिकमेन्डेसन सो जस्तो पनि हामीले रेकर्ड गऱ्यो, रमाइलो भयो मलाई त्यो गर्दा पनि, इन्ट्रेस्ट थाहा भयो मलाई के कसो रहेछ भनेर। सो एकदम मजा आयो र अब ऱ्यापअप गर्छौँ होइन। अब त्यही हो, अब चाहिँ यो खासै भ्लगमा त्यस्तो धेरै बोलिँदैन क्या, के कसो गरिन्छ भनेर चाहिँ।
या
हेलो एभ्रिवान, अब हाम्रो छुट्टिने बेला भयो भनौँ न। अब सिलेस्कासँग भनौँ न उहाँ हतारमा हुनुहुन्छ होइन, मैले गर्दा अलि हतार भयो भनौँ न। मैले कलेज पनि आज
कलेज मिस गरेर आज।
कलेज हो पुरै ब्ल्याक आइरहेको छ यार, कस्तो के। अलि उताबाट एकचोटि खिच त एकचोटि, म जस्ट एउटा सानो इन्स्ट्रक्सन दिन्छु।
ओके,
सो हेलो एभ्रिवान, सो आज भनौँ न सिलेस्काले कलेज छोडेर मेरो पोडकास्टको लागि आएर टाइम दिनुभयो भनौँ होइन। सो यो podcast one of the best podcast थियो, आज रमाइलो भयो। सिलेस्कालाई चाहिँ कस्तो लाग्यो नि?
रमाइलो लाग्यो मलाई नि एकदमै। गफ हामीले टाइम गएको थाहा नै भएन भनौँ न।
टाइम गएको थाहा भयो होइन। सो रमाइलो भयो यो पोडकास्ट है, सरी सो यो पोडकास्ट चाहिँ मजा आयो होइन। अब हाम्रो छुट्टिने बेला चाहिँ भयो, अब अलि हतार भयो अब उहाँको होइन। अब यसो फोटो सोटो खिच्छौँ अनि अब जान्छौँ। सो फोटो खिचिदिउँ है सानो, ल ओके। अब
स्टार्ट भयो।
होइन, यो म भनौँ न जस एउटा डकुमेन्ट गरिरहेको छु कि आफूलाई।
ए, यहीँ हुनुहुन्छ।
ए, यतै हुनुहुन्छ। सो सिलेस्का, ल अब चाहिँ लास्ट अब बाई भनिदिउँ होइन।
ओके, बाई बाई।
यसपछि त मेरो अझै कन्टिन्यू नै हुन्छ, यसपछि त मेरो अझै कन्टिन्यू नै हुन्छ होइन।
हजुर।
अब आजको भ्लगिङ चाहिँ सिलेस्कासँग चाहिँ यति भनौँ न आजको यही छुट्टिन्छ होइन। अब नेक्स्ट टाइम कहिले भेटिन्छ थाहा चाहिँ छैन, तर इक्जाम सकेपछि भेटिन्छ होला।
छिटै भेटौँला।
इक्जाम सकेपछि सिटीले नि केही भनेर होला सायद, अस्ति न कन्ट्याक्ट भयो होला, कुरा गर्दै थियो तिम्रो बारेमा होइन।
अँ।
सो ल अब पछितिर भेटिन्छ होइन, म पनि अब लाग्दिन्छु अब। ल ल बिस्तारै बिस्तारै जाउँ न, अनि त्यहाँनिर सबै काम सक्यो, हतार चाहिँ नगरिकन जाउँ न।
हुन्छ। Bye bye. Sure.
यसो बाई बाई।
Bye bye.
आजको यो मेरो भ्लग चाहिँ मेबी एन्ड पनि हुनसक्छ वा यतै ऱ्यापअप पनि गर्न सक्छु, थाहा छैन होइन। सो अब त्यही हो, अब यो पछि पनि यताउता जानु छ होइन। र आजको भनौँ न कम्प्लिट भयो पोडकास्ट चाहिँ, एकदम रमाइलो भयो, रमाइलो भयो, पोडकास्ट कम्प्लिट भयो। र अब त्यही हो कि अब के भन्ने कि अब थाहा छैन, एकदम मजा आयो, पोडकास्ट कम्प्लिट भयो, एकदम रमाइलो भयो भनौँ न। पोडकास्ट कम्प्लिट भयो, एकदम रमाइलो भयो, भर्खर भर्खर सकाएर आएँ, अब चाहिँ रुमतिर लागिदिनु पर्ला होइन। मेबी यो आजको ऱ्यापअप पनि हुनसक्छ होइन, यहीँ सकिन्छ होला पनि होला होइन यो भिडियो, एउटा भिडियो चाहिँ, र अरू भिडियो चाहिँ पछि पनि सकिन्छ होला, तर आज चाहिँ यहीँ सकाइदिन्छु होला होइन। यो पछि पनि अरू अरू भिडियो पनि बनाउनु छ, बट अहिलेको लागि चाहिँ यही ऱ्यापअप गर्छु होला क्या। आज त्यही हो, आज मेन प्लानिङ एउटा पोडकास्ट गर्नु थियो र पोडकास्ट बनाउनु थियो, जुन चाहिँ बनायो भनौँ न, एकदम रमाइलो भयो। कुराकानी त्यही साइकोलोजीहरूको बारेमा भयो, मेन्टल हेल्थ अवेरनेसको बारेमा। मेरो लागि त मेन्टल हेल्थ एउटा अवेरनेस नै थियो, मेन्टल हेल्थ सेसन जस्तै नै थियो, जुन चाहिँ रमाइलो भयो भनौँ न मेन्टल हेल्थ सेसन चाहिँ। सो त्यही हो, अब चाहिँ आज चाहिँ ऱ्याप गरिदिन्छु, रमाइलो भयो आज। सिलेस्काले पनि जस टाइम मिल्यो भनौँ न, सिलेस्काले पनि टाइम मजाले मिलाएर, टाइम हामीले मिलाएको हो खासमा हुन त होइन। सो त्यही हो, आजको टाइम पनि मिल्यो र पोडकास्ट पनि कम्प्लिट भयो। आज चाहिँ यहीँ ऱ्याप हुन्छ होला यो पोडकास्ट, ए पोडकास्ट त अघि ऱ्याप भएको होला होइन। पोडकास्ट कहिले आउँछ थाहा छैन, वा पोडकास्ट पछि भ्लग आउँछ वा भ्लग पछि पोडकास्ट आउँछ भन्ने थाहा छैन होइन। सो अहिलेको लागि यहीँ एन्ड गर्छु। मजा आयो, रमाइलो भयो आजको दिन, आजको सुट रमाइलो भयो, एकदम फन भयो सिलेस्कासँग, जस रमाइलो भयो कुराकानी गरेर, यो भ्लग सुट गरेर, यो यताउता जस कुराकानीमा एकदम एकदम रमाइलो भयो। टाइम बितेकै थाहा भएन, 2-3 घन्टा 4 घन्टा जति नै बित्यो र टाइम बितेको पनि थाहा भएन होइन। एकदम लर्निङ पनि धेरै कुरा सिकेँ आजको यो पोडकास्टबाट, कुराकानीबाट धेरै कुरा सिकेँ क्या, आफ्नो बारेमा सिकेँ होइन, अनि यो साइकोलोजीको बारेमा सिकेँ र यो भनौँ न मेन्टल हेल्थ अवेरनेसको बारेमा सिकेँ, धेरै कुरा, धेरै कुरा सिकेँ है। सो अब त्यो आज रमाइलो भयो सिकेँ पनि। अब तपाईँहरूले पनि इफ यो पोडकास्ट पछिको यो पोडकास्टको एपिसोड हेर्न चाहनुहुन्छ भने म लिङ्क दिइदिन्छु, लिङ्कमा पनि हुनेछ होइन। सो तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ, वा म यहाँ एउटा सबटाइटल चाहिँ दिइदिन्छु भनौँ न। सो तपाईँले त्यो हेरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र आजको यो भिडियो चाहिँ म यहीँ ऱ्यापअप गर्छु, सकाउँछु। म के बोल्ला छु मलाई पनि थाहा छैन होइन। सो आज चाहिँ यही बन्द गर्दै यो ऱ्यापअप गर्छु र फेरि भेट्नेछौँ छिटै अरू भिडियोमा होइन। Thank you so much, तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नुभयो। Thank you, thank you so much.